हेलो साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडले निकालेको एक्जाम डेट हो। यदि तपाईहरुले पनि फर्म भर्नु भएको छ भने तपाईहरुको एक्जाम डेट आइसक्यो नेपाल ब्याङ्क लिमिटेडको। सो राम्रोसँग हेर्नुहोला, म तपाईहरुलाई लास्टदेखि देखाउँछु। सो लास्टमा 24 नम्बर रहेको छ, यो चाहिँ बागमती प्रदेशबाट रहेको छ, सहायक IT 4 को प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 14 गते बिहानको 9 बजे, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 15 गते बिहानको 9 बजे। सो राम्रोसँग हेर्नुहोला। तपाईहरुको एक्जाम सेन्टर पछि प्रकाशित गर्नेछ लोकसेवा आयोगले। र त्यसपछि 23 नम्बरमा जाउँ। 23 नम्बरमा रहेको छ बागमती, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सबै प्रदेशको रहेको छ। कनिष्ठ सहायक गोल्ड टेस्टर 3 2082 साउनको 13 गते दिनको 2 बजे हुनेछ गोल्ड टेस्टरको एक्जाम। र तपाईहरुको एक्जाम सेन्टर पछि प्रकाशित गर्नेछ लोकसेवा आयोगले। र त्यसपछि सहायक 4 को जाउँ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको सबै प्रदेशको सहायक 4 को एक्जाम रहेको छ प्रथम पत्रको 2082 साउनको 11 गते दिनको 2 बजे। र त्यसपछि द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 12 गते दिनको 2 बजे। सो राम्रोसँग हेर्नुहोला। र त्यसपछि 12 नम्बरमा जाउँ। 12 नम्बरमा रहेको छ वरिष्ठ सहायक, वरिष्ठ सहायक आइटीको रहेको छ, प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 20 गते बिहानको 9 बजे। र त्यसपछि द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 21 गते बिहानको 9 बजे रहेको छ। सो राम्रोसँग हेर्नुहोला। र त्यसपछि उपप्रबन्धकको एक्जाम रहेको छ, सेम रहेको छ डेट एन्ड टाइम। सो राम्रोसँग हेर्नुहोला। त्यसपछि तपाईहरुले प्रबन्धक सीएमा जाउँ। प्रबन्धक सीए को एक्जाम रहेको छ 2082 साउनको 18 गते दिनको 2 बजे प्रथम पत्रको एक्जाम रहेको छ। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 19 गते दिनको 2 बजे। र त्यसपछि वरिष्ठ सहायकमा जाउँ। वरिष्ठ सहायकको एक्जाम रहेको छ प्रथम पत्रको 2082 साउनको 18 गते बिहानको 9 बजे। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 19 गते बिहानको 9 बजे। र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ उपप्रबन्धकमा जाउँ। उपप्रबन्धकको एक्जाम रहेको छ प्रथम पत्रको 2082 साउनको 16 गते बिहानको 9 बजे। र त्यसपछि द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 17 गते बिहानको 9 बजे। सो राम्रोसँग हेर्नुहोला। र त्यसपछि सहायक प्रबन्धक 6 मा जाउँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सहायक प्रबन्धक 6 को प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 14 गते दिनको 2 बजे। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 15 गते दिनको 2 बजे। सो राम्रोसँग हेर्नुहोला। र त्यसपछि सहायक प्रबन्धक 6 मा जाउँ। प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 11 गते बिहानको 9 बजे। द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 12 गते बिहानको 9 बजे रहेको छ एक्जाम। र त्यसपछि उपप्रबन्धक 7 मा जाउँ। प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 9 गते बिहानको 9 बजे प्रथम पत्रको एक्जाम रहेको छ। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 10 गते बिहानको 9 बजे रहेको छ। र त्यसपछि प्रबन्धकमा जाउँ। प्रबन्धक 8मा, प्रबन्धक 8 को प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 7 गते दिनको 2 बजे। र त्यसपछि द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 8 गते दिनको 2 बजे। र त्यसपछि वरिष्ठ प्रबन्धक 9 मा जाउँ। प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 7 गते बिहानको 9 बजे। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 8 गते बिहानको 9 बजे रहेको छ। तपाईहरुको एक्जाम सेन्टर पछि प्रकाशित गर्नेछ लोकसेवा आयोगले। र त्यसपछि सहायक प्रबन्धक सीएमा जाउँ 6, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लेभल 6 को सहायक प्रबन्धक सीए को प्रथम पत्रको एक्जाम रहेको छ 2082 साउनको 5 गते दिनको 2 बजे। र त्यसपछि द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 6 गते दिनको 2 बजे। र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सहायक 4, सहायक 4 को रहेको छ 2082 साउनको 5 गते बिहानको 9 बजे प्रथम पत्रको एक्जाम रहेको छ। र द्वितीय पत्रको एक्जाम रहेको छ 2082 साउनको 6 गते बिहानको 9 बजे रहेको छ तपाईहरुको एक्जाम।
तपाईहरुको एक्जाम सेन्टर पछि प्रकाशित गर्नेछ लोकसेवा आयोगले। तपाईहरुको विज्ञापन नम्बर राम्रोसँग हेर्नुहोस् र तपाईहरुलाई यसको पिडिएफ चाहिन्छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईहरुलाई पठाइदिन्छु यसको पिडिएफ। र ओके साथीहरु, तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला।